दुःख थियो हाँगामा पात हुँदा भेट भयो मायालु साथ हुँदा चौतारीको बर चौतारीको बर नजाऊ पर पर आउँदै गर गर। मङ्सिरको महिनामा मङ्सिरको महिनामा धानैको बाला नि धानैको बाला पयल पूर्वाक नि पयल पूर्वा।
Adimchautari.com।
हजुर नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ adimchautari.com। म कार्यक्रम होस्ट युनिशा पोखरेलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि हामी आइसकेका छौँ खोजी प्रतिभामा, त्रियुगा नगरपालिका वडा नम्बर 7 आपचौरीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। यहाँहरूले देखिरहनु भएको छ मिश्रा कार्की राईको घर। उहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ भन्ने खबर पाएकोले हामी यहाँ भएको ठाउँ आइपुगेका छौँ। हजुर, अब भने हामी जाँदैछौँ उहाँको घरमा, के गर्दै हुनुहुन्छ आउनुहोस् त, फलो गरौँ।
आगो बाल्नु अब।
हजुर, घरमा को हुनुहुन्छ? हेलो दिदी, हेलो, घरमा को हुनुहुन्छ? हजुर नमस्ते,
नमस्कार है, आउनुभएछ।
हजुरलाई स्वागत छ खोजी प्रतिभा कार्यक्रममा।
धन्यवाद। के अरे सैन्धोज के अरे आउनुभयो, सर आउनुभयो अनि तपाईँ बुनु म्याडम आउनुभयो, त्यसमा म खुसी छु, ओके छु।
अनि दिन के कस्तो बितिरहेको छ?
दिन त गर्मी छ, यस्तै मकै मरिरहेछ, त्यस्तै हो। मकै मऱ्यो, अलिअलि लाउन आधी गह्रो लाएर आधी गह्रो पाइएन। अब त्यसको चिन्ता छैन, अब जे गर्ला नि त उपरवालाले त्यही हुन्छ। अब ढुकुरहरूलाई त अब चिन्ता छैन भने मानिसलाई त चिन्ता के को हुनु, अब यताउति हिँड्न पाइहालिन्छ नि, खानुपर्छ नि बनीभुतो के के गरेर होइन।
हजुर, अनि हजुरको घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी 7 जनाको परिवार हो। नानी केटाकेटीहरू, नानीहरू आमा बाउ 2जना, छोराछोरी 3वटा छोरा 2टी छोरी। छोरीहरू बिहा गरेर गइसके, छोरीहरू काठमाडौँ घर के अरे आफ्नो आफ्नो घरतर्फ लागिसके। छोराहरू एउटा ठुलो चाहिँ मिस्त्री काम गर्छ, दिनभरि कमाउँछ रातभरि रमाउँछ। त्यसको लागि फेरि सुन्यो भने युट्युबमा सुन्यो भने फेरि चिन्ता मान्दो, अब के गर्नु, जस्तो छ त्यस्तै भन्नुपर्छ, छड्काएर भन्न आउँदैन होइन। अब त्यस्तै हो, अब कमाउन गएको छ दुइटै, अलिअलि यसो त्यसो के गर्नु र। उसमा पुलिसको ऊ भर्न लाएँ, के अरे फर्म भर्न लागेको, गएन गएन, अब जान्छु गर्छु भन्नु, अब गएन, अब के गर्नु। मलाई त तनाव त्यताबाट पनि भइरहेको थियो। अब आफ्नो तनाव आफूसँग हुन्छ, त्यो कसैले तनाव मानेर पनि हुँदै रहन्छ। एउटा पढ्दैछ, इन्टरभ्यू पनि पढ्छ। अनि अहिले 12को 11को छुट्टी भएको रहेछ, 12को इक्जाम रहेछ। अब उनीहरूको छुट्टी भएपछि अनि ऊ पढ्न पाउँछ, फेरि पढ्दैछ इन्टरभ्यू।
ए, अनि हजुरले अत्यन्तै राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेर खोजी प्रतिभा गर्दै हजुरको घरसम्म आइपुग्यौँ। एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
ल, माया हो डाँडाको देवी देउराली, माया हो पात बजाउँदै झरेनी ओह्राली, नरोनु सम्झी झलझली, आमा तिम्रो छातीको घाउ, छातीको घाउ, माया हो दुःख दिन जन्मेछु म साउ, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरेनी ओह्राली, नरोनु सम्झी झलझली।
हजुर, अत्यन्तै मिठो स्वर छ हजुरको। दोहोरी पनि गाउनुहुन्छ हजुर?
दोहोरी अलिक सकिँदैन, अलिक अटाउँदैन। पहिला अब त्यो बिमारी भएँ, हावाको बिमार थियो। म त छेत्रीको छोरी हो, कार्कीको छोरी हो, बाउ धामी होइन, अझै हुनुहुन्छ। अब बुवा अब कुखुराले पानी अझैसम्म खानु हुँदैन। मङ्सिरको महिनामा, मङ्सिरको महिनामा धानैको बाला नि, धानैको बाला, पयल पूर्वाकनी, पयल पूर्वाकनी बहिनी मेरोलाई, धानको बाला नि पयल पूर्वाकनी बहिनी मेरोलाई, देउले च्याउ जस्तो नि, देउले च्याउ जस्तो, कोपिला रानो नि, कोपिला रानो नि बहिनी मेरोलाई। जेठ के अरे वैशाखको महिनामा, वैशाखको महिनामा मकै त सुकनी, मकै त सुकनी बहिनी मेरोलाई, 2000 साल नि, 2000 साल 81मा मकै त सुकनी, मकै त सुकनी, खडेरीले मरनी अब त हामी नि के खानु होला नि, दैवको आरा, दैवको आरा नि ईश्वरले पुर्याउँछन्, ए दैवको आरा नि, दैवको आरा साप। अनि अब गट्टी खेलो बस्यो, अनि घाँस ल्यायो अबेरखेरि, ल्याएपछि अनि फेरि उता बाख्रा लिएर बस्तु, बाख्रा लिएर गाई लिएर गयो, ए गट्टी खेल्यो अनि गीतहरू गायो गर्थ्यौँ, ठाडै गीत गाउँथ्यौँ।
गाइदिनुहोस् न त।
ए धान भर्ने पाथी कोही छैन मेरो लै लै हितैको साथी, ए घिउ भर्ने हर्पे कोही छैनन् मेरै जिउ मैले तर्पे, घिउ भर्ने हर्पे कोही छैन मेरै जिउ मैले तर्पे।
गाउँघरमा मेलापात गोठालो गर्दा पनि गीत गाउनुहुन्थ्यो?
गीत गाउँथेँ म त। को को गीत गाउने को को छन् ती साथीहरूसँग चाहिँ म यसो पछि लाग्ने। मेरो अर्थ चाहना के हुन्थ्यो नि, गीत गाउन पाए हुन्थ्यो। अनि त्यो रेडियो नेपालको त्यो नारायण गोपालले गाएको सुन्थ्यो, त्यो सुनो हेरो, त्यो हेरो त के हेर्न पाइन्थ्यो होइन त्यतिखेर। त्यो क्या उसमा सुन्दाखेरि के शम्भु राईहरूको उसको शम्भु राईहरूको कसको सुनिन्थ्यो क्या रेडियोमा। त्यो रोदी कार्यक्रममा आउँथ्यो नि त, चौतारी र रोदी भन्थ्यो नि त त्यतिखेर क्या। शनिबार र शुक्रबार, शुक्रबार रोदी कार्यक्रम आउँथ्यो, शनिबार चौतारी कार्यक्रम आउँथ्यो। हो त्यो चाहिँ हामी ध्यान दिएर सुन्थ्यौँ कि, त्यही हो।
हजुर, अनि बाल्यकालमा के कस्तो दुःखहरू भयो?
दुःख त त्यही अघि मैले अघि भनिहालेँ नि, घाँस काट्न जाँदा कहिले हात काट्यो, कहिले खुट्टा काट्यो, दाउरा काट्न जाँदा त्यस्तै हो, त्यस्तै त्यस्तै नि, त्यति दुःख गरिनँ क्या मैले। अब के अरे स्कुल पढेको अब सुख गरेँ भन्नु, अब दुःख त गरिनँ, त्यही बाख्रालाई घाँस काट्नु, त्यही बाख्रालाई घाँस काट्नु, त्यही दाउरा त काटिनँ, त्यही बाख्रालाई घाँस, के अरे भैँसीलाई घाँस, त्यही बारीतिर।
भनेपछि स्कुल पढ्नु भएन?
नपढेको नानी एक महिना जति गएको होइन, एक महिना जति गएको एउटा रैनीले चड्याम्म गालामा हिर्कायो क्या मलाई। उहाँको दिलकुमारी कहाँको भन्नुहुन्छ भनेदेखि उहाँ बलम्ताको, यो रौतामाईको अध्यक्ष पोहोरको गए सालको अध्यक्ष हुनुहुन्थ्यो नि त, त्यो क्या के अरे झलके खड्का, औ उहाँ नै हो हेड सर, त्यहाँको चाहिँ हेड सर चाहिँ त्यहाँको उनी हो। तर त्यो रैनीले गालामा चढेम्म कुट्नुभयो। अनि म त नपढ्ने भनेर फ्यात्तै किताब त्यहीँ छोडिदिएर अनि सुइत्तै हिँडेको। एक महिना के जानिन्छ र, केही पनि जानिँदैन।
हजुर, अनि
कख मात्रै जान आउँदैन।
पढेको भए हुने रहेछ भन्ने हुन्छ कि हुँदैन अहिले?
अहिले त जति कुटे पनि आधी मासु के अरे आधी मासु दुखे पनि ल कुट्नु आउने बनाइदिनु भन्थे।
है। अनि हजुरले दोहोरी पनि गाउनुहुन्छ अलिअलि भनेको सुनेको थिएँ, कहाँ कति ठाउँमा गाउनु भएको छ?
दोहोरी चाहिँ होइन, मैले सिङ्गल सिङ्गल चाहिँ गाएँ। दोहोरी चाहिँ उसमा अलि उसमा माथि पाखाटोलमा गाएको भर्लासी नानासित।
एउटा मिठो दोहोरी गाएर सुनाइदिनुहोस् न
त्यो गाना अस्ति गाएको गाना मैले बिर्सिहालेँ, बिर्सिहाल्छु, मेरो यो उसले दिमागले टिप्दैन, के गर्नु।
फेरि। ए है, त्यसो भए अरू कुनै गीतहरू गाएर सुनाइदिनुहोस् न त, फेरि पनि सुनौँ।
के सङ्गीत गाइदिनु?
हुन्छ।
घाँसे काटी पेटारीलाई खर काटी छानालाई, घाँसे काटी पेटारीलाई खर काटी छानालाई, रुन्छ मन झर्छ आँसु माया छाडी जानलाई, रुन्छ मन झर्छ आँसु माया छाडी जानलाई। घाँसे काटी पेटारीलाई खर काटी छानालाई, रुन्छ मन झर्छ आँसु माया छाडी जानलाई। सर सर बतासै चलो खुरखुरेको पाखैमा, सर सर बतासै चलो खुरखुरेको पाखैमा, मन मेरो अल्झी गयो गाजले आँखैमा, ढुकुर कुर्ल्यो हाँगामाथि न्याउली रुन्छ वनमा, ढुकुर कुर्ल्यो हाँगामाथि न्याउली रुन्छ वनमा, तकदिरमा के छ के छ माया बसो मनमा।
हजुर, निकै नै राम्रो छ हजुरको स्वर। अनि हाम्रो कार्यक्रम आदिम चौतारी कत्तिको हेर्नुहुन्छ?
राम्रो म हेर्दछु। अस्ति चाहिँ छोरी आएको मौका, छोरी आई अस्ति 24 गते वैशाख चाहिँ वैशाख अरे चैती 24 गते आई होइन। त्यो कारणले गर्दाखेरि कौवाई छुटेको, कौवाई र शुक्लाई नभएदेखि म जाने मान्छे हो। म जान्छु जसरी भए पनि बुढालाई, बुढाको खुट्टा श्रीमानको खुट्टा ढोगेर भए पनि म चाहिँ जसरी पनि जान्छु। दायाँ बायाँ गर्नु हुँदैन। मैले आएर यहाँनिर धेरै दुःख गरेँ कि यहाँनिर 5वटा नानी मात्रै लिएर आएको, यहाँ लिएर आएको केही होइन, लुगा फाटो चाहिँ लिएर आएको त्यति नै हो, अरू केही लिएर आएको होइन। जग्गा जीवन पनि थिएन। हामी अर्काकोमा उहाँ पर बसेको, उहाँ पर जयबहादुरको घरमा त्यहाँ दाजुभाइ त्यहाँ रहेछन्, गाईघाट आएर बसेको। म त पहाड जाँदिनँ, पहाड किनभने अब घानीमा अब रक्सी जाँड बनाउँछन्, के बनाउँछन्, अब जे पायो त्यही बोल्छन्। मलाई अब छेत्रीको छोरी, अब मलाई त अलि छेत्री समाजमा भए म अब अलि मलाई चाहिँ आस्था अलि राम्रो अलिकति सास हुन्थ्यो कि आशा आउँथ्यो कि भन्ने मलाई चाहिँ विचार भयो। अनि म गाईघाट बस्ने भएको 2 हप्ता बस्दाखेरि 18,000 त होइन कति हजार 30,000 जति खतम पारे क्या नानीहरूले। अब त्यो कता के देख्छन् कता के देख्छन् नानीहरू, भल्टाङ र भुल्टुङ साथीहरू मेरो छिमेकीहरू उहीँ हुनुहुन्छ सोध्नु। अनि त्यहाँबाट अनि नानीहरू मसिना लिएर आएको थियौँ। अनि त्यहाँबाट त्यो नानीहरू अनि 2 हप्ता त्यहाँ बस्यौँ, त्यो पैसा चिरिपा भयो। अनि त्यहाँबाट अनि यहाँ जयबहादुर कान्छीकोमा आएर, कान्छाकोमा आएर दाजुभाइकोमा आएर त्यहाँ बस्यौँ। त्यहाँ कहाँ आएर बस्दाखेरि अनि उसले आउनु कि नआउनु भन्नुभएछ बुढाले, श्रीमानले भन्नुभएछ। अनि त्यसो भनेपछि मैले ए अनि त्यहाँबाट अनि आइजान दाजुभाइ आउँदा किन नआउनु भनेर भनेछन्। अनि आएँ, अनि आएको अनि 1 महिना त्यहाँ बस्यौँ, 2 महिना त्यहाँ बस्यौँ। अनि यहाँनिर थोपबहादुर कार्की भाइ उहाँ रक्सी खान, अब रक्सी खान त भन्ने त्यो के के गर्न यसो जानुभएछ होइन, जानुभएछ। अनि थोपबहादुरहरू अब निकैजना यताको खड्का भाइहरू, देवी भाइ, थोपबहादुर भाइहरू जानुभएछ। अनि कहाँ हो घर भनेर सोध्ने क्या। अब बुढीलाई पनि बताउँदाको जात्रा धमिनी बुढीलाई पनि, अब बुढी त धामिनी, अनि मलाई पनि बताउँदाको जात्रा। अब म गाडीबाट आउँदाखेरि छादेर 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 साह्रो साह्रो भएर सास मात्रै लिएर आएको, नानी केटाकेटी भर्लङ र भुर्लुङ सबै नाकबाट पानी चुहाउने जस्तो। पहिला त झुल चलाएर राम्रै गरेको थियो, राम्रै नानीहरू त हुर्काएको थियो, हुर्काएको थियो।
त्यहाँ ल्याएपछि नानीहरू बिमारी भयो। अब गाडीमा अब म छाड्दै छाड्दै आएको। अनि त्यहाँ आएपछि त्यहाँ 2 महिना बसेर अनि यता किनेको, यहाँ थोपबहादुर कार्की भाइको किनेको, यहाँनिर 2 कट्ठा भन्दा किनेको छ। अब किन्यौँ अनि यहाँबाट यहीँ बस्यौँ। यहाँ घर थिएन, एउटा ग्वाली थियो, त्यो ग्वालीमा बसेको। यो घर त परार बनाएको, यो घर परार बनाएको। यो काठहरू पनि मैले कतिजनालाई कति 80 70 जनालाई खाना बनाएको। यो नहर बनाउँदै त्यो के अरे नहरको अनि त्यो के अरे उ त्यो छ नि बाटाको त्यो के अरे पर्खाल छ नि, त्यो पर्खालको पनि मैले काम गर्ने रामेछापका के अरे सिन्धुलीका तामाङ भाइहरू काम गर्ने, म त्यत्र गोलमा अनि भात पकाउने, तिनीहरूलाई दिने यत्रो खड्कुलो। ल भाइ म त उचाल्न सकिनँ, आउनु न भनौँ, यसो को खाली छ ल आउनु भाइ भनौँ। अनि आउनु भाइ भनेपछि अनि त्यहाँबाट आउँथे। अनि त्यो भाइहरूले अनि आइदिन्थ्यो। अनि त्यहाँबाट अनि आएर उचाल्थ्यो। अनि त्यहाँबाट अनि आलु पकायो एउटामा के अरे एउटामा दाल पकाएको हुन्थ्यो, अनि तरकारीहरू पकायो। त्यसै गरेर अनि त्यो भातहरू बनाएर पैसा मेरो 6,000 हो कि कति हजार हुन्थ्यो कोनि, 350ले दिएको थियो, 400ले दिएको थियो, 400ले दिएको थियो। मेरो एक मुठी जग्गा पनि एक मुठी एक कोदालो माटो पनि थिएन, त्यो माटो पनि थिएन। नहुँदाखेरि अर्कामा बस्दाखेरि अलिकति भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। अनि यहाँ किन्यौँ। अनि यहाँ किनेपछि अनि तल घडेरी किन्यौँ, तल 50,000मा किनेको होइन। अनि पछि अलिकति कस्तो बिचमा नराम्रो भइदियो, अलिअलि नराम्रो भयो बेच्नेछ, अलि नराम्रो हुँदाखेरि अनि केही पनि भएन, त्यो आफ्नै मान्छे हुन्। अनि पछि गएर नम्बरी बनायो होइन, ओइलानी भनेर किनेको भरे भन्दा ऊ रहेछ, के रहेछ भनेदेखि ऊ रहेछ के बल्लको जस्तो रहेछ। अनि अहिले नम्बरी भयो, शान्ति भयो त्यहाँबाट पनि। अनि त्यसो गरेर दुःख गर्दै लाँदाखेरि, त्यसो गर्दै लाँदाखेरि अनि त्यो उसमा चाहिँ अनि माथिल्लो बिचमा नबोल्नु, अनि त्यहाँबाट त्यसो गर्दै लाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने सट्टै अनि माथिल्लो खेत किन्न जम्मा के अरे जम्मा भयौँ। बुढो उता सिलाङ कमाउने होइन, बुढो सिलाङ कमाउने, अब बाख्राहरू जङ्गल लगाइदियो, केटाकेटी स्कुल लाने, अनि स्कुल जाने केटाकेटीहरू म बाख्रा जङ्गल लगाइदियो। अनि आउँदाखेरि डोकामा यसो हस्याङ र फस्याङ घसेटाहरू यसो दाउराहरू कहाँ कहाँ हुन्थ्यो त्यतिखेर पाउँथ्यो दाउरा। अहिले जस्तो मान्छे आउनु त्यत्रो पाहाडबाट आउनु भएको थिएन कोही पनि, आउनु त पछि भयो होइन। अनि त्यसै गरी पकाउँदाखेरि मैले त्यसै गरी मैले यता बुढाको जे होस् सचक भएर सधैँ भएर गरेपछि गर्दै लाँदा हुँदो रहेछ क्या।
हजुरको नानी बाबु चाहिँ कतिजना भन्नुभयो?
मेरो नानी यतापट्टिको मेरो नानीहरू 5 जना होइन, यता बुढाको पनि जेठीपट्टिको छोरो छ एउटा खम्मे भन्ने मिलने भन्ने, त्यसले पनि युट्युबमा हेरेको होला, त्यसलाई पनि भन्नै पर्छ। मैले त मेरा चाहिँ 5वटा 6वटा हुन्। मेरो पनि पहिलेको बुढाको छ छोरी कुमारी भन्छन्, यता उहाँको पनि पहिलेको बुढीको छोरो छन्। पोहोर आएको थिएँ होइन, परारै बाउ उता यो बुवा त अहिले कति वर्ष भयो बसेको, अहिले बसेको त अहिले बाउ बसेको त अहिले 5-6 वर्ष त भयो, नभए त बस्नु भएको थिएन क्या, त्यसरी बस्नु भएको थिएन त। अनि अहिले घर अहिले चाहिँ बस्न थाल्नु है। म चाहिँ यहाँ यताउति घाँस ल्याउने, दाउरा ल्याउने, दाउरा त ल्याउँदैन थिएँ, बरु मान्छे लाउँथेँ। अनि घाँस लिन जाने जङ्गल डाँडापट्टि जान्थेँ। अहिले
हजुरको पनि अर्को श्रीमान हुनुहुन्छ?
हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो, अब उतै अब उ गर्नुभयो त्यही बिमारीको खातिरले त। अनि उहाँ उँधोबाट आउनुभएको, ए उँभोबाट आउनुभएको, म उँधोबाट लामाकोबाट आउँदाखेरि त जम्मा भएको त, भेट भएको त, नभए त कहाँ भेट्नु। एकैचोटि त्यही भएर त्यही विषयमा गीत गाइदिएको थिएँ, पहिलो नजरमा माया बसेछ भनेर। माया बसेर पनि आएको होइन।
अहिले चाहिँ कहाँ हुनुहुन्छ कि?
हजुर अहिले उहाँ अब आफ्नै घर, नानीहरू धनी धनी छन् नि, अब विदेश छन्, कता छन्, के के छन् उनीहरू, अब के के छन्, अब त्यो उहाँ त पाहाडतिर, अब उता कता हुनुहुन्छ भने थाहा छैन।
यहाँ चाहिँ हजुरको दोस्रो विवाह हो?
हो, म त ढाँट्दिनँ त, अब मलाई त ढाँट्ने कुरा पनि आउँदैन। मलाई त गाडीको मान्छे बसको मान्छेलाई भेट्यो भने पनि म यस्तो भएको उस्तो भएको भने मेरो जीवन गवाइदिएकै हुन्छु। नबोल्ने मान्छेलाई पनि मैले बोलाएकै हुन्छु। अनि त्यो कान्छा त्यो आमा के अरे हो त नि, उसको छोरा आउने मिलने आउने होइन, बुवालाई भेटाइन नागरिकता बनाउन आएको भन्ने होइन। एकपल्ट चाहिँ के गर्यो त्यसले, त्यो मराले मलाई भनेदेखि यसो गर्यो, म 2 हप्तामा ल्याइदिन्छु मम्मी, म पढ्दैछु 8मा, उहाँको सरले भन्नुभएको छ, उहाँको सरले भनेको छ भनेर दिएँ मैले, खुल्ला मनले दिएँ होइन। लगो 6 महिना बित्यो, के अरे महिना दिन बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 5 महिना बित्यो, ल्याइदिएन। अनि बुढाले चाहिँ हाम्रो नानी बाउले चाहिँ यसो भन्नुभयो, अनि त्यो किन दिनुहुन्छ त, दिएको त अनि दिनुहुन्छ त, माग्न बित्तिकै दिनु छैन भन्नु पर्दैन। अब मैले त छैन भन्नु मलाई आउँदैन, किनभनेदेखि सौताको छोरा हो, उसलाई नराम्रो गर्नु मैले कसरी गर्नु? मलाई त्यो नराम्रो गर्नु नि, उसलाई नराम्रो गर्नु नि, मेरा छोराछोरीलाई नराम्रो हुनु हो।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हाम्रो आदिम चौतारी डट कमको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ओके ओके welcome भनिदिन्छु, ओके welcome भनिदिन्छु।
जानेहरू चाहिँ अङ्ग्रेजी होइन।
मा भेटेर है दुनियाँ नहसौ, बाटैमा भेटेर है दुनियाँ नहसौ, माया त छ भने घरमा लिन आऊ, ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने। नहेर रिसले हे जुनी बित्ला, दाइ तिम्रै पिराले निलो निलपत्ता, ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने, ए हो निलो निलपत्ता, ए हो नगर।
हस्त आदरणीय महानुभावहरू, म कार्यक्रम प्रस्तुता युनिशा पोखरेलको तर्फबाट बिदा चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।
फुलो नस्पाती सँगसँगै जाउँ अब मिलेर बसमाथि, फुल फुलो नस्पाती सँगसँगै जाउँ अब मिलेर बसमाथि, उँदै गति उँदै मती, फुल फुलो नस्पाती सँगसँगै जाउँ अब मिलेर बसमाथि। मङ्सिरको महिनामा, मङ्सिरको महिनामा धानैको बाला नि, धानैको बाला, पयल पूर्वाकनी, पयल पूर्वाकनी बहिनी मेरोलाई, धानको बाला नि पयल पूर्वाकनी बहिनी मेरोलाई, देउले च्याउ जस्तो नि, देउले च्याउ जस्तो, कोपिला रानो नि, कोपिला रानो नि बहिनी मेरोलाई। जेठ के अरे वैशाखको महिनामा, वैशाखको महिनामा मकै त सुकनी, मकै त सुकनी बहिनी मेरोलाई, 2000 साल नि, 2000 साल 81मा मकै त सुकनी, मकै त सुकनी, खडेरीले मरनी अब त हामी नि के खानु होला नि, दैवको आरा, दैवको आरा नि ईश्वरले पुर्याउँछन्, ए दैवको आरा नि, दैवको आरा साप।
यो अवस्था के हो?
Adim Chautari.com.